नमस्ते। कहिल्यै सोच्नु भएको छ, हाम्रो परम्परागत भोज भतेरमा केवल स्वाद मात्र होइन, गहिरो विज्ञान पनि लुकेको हुन सक्छ? आज हामी त्यस्तै एउटा रहस्य खोतल्न जाँदैछौँ, नेवारी भोजको रहस्य। यो केवल थरीथरीका परिकारहरूको संग्रह मात्रै होइन, यो त हाम्रा पुर्खाहरूको वैज्ञानिक ज्ञानको एउटा जीवन्त प्रमाण हो।
सामान्यतया हामी खानालाई तीन भागमा सोच्छौँ, होइन त? स्टार्टर, त्यसपछि मेन कोर्स अनि अन्त्यमा डेजर्ट। तर नेवारी भोजको तरिका अलि फरक छ। यहाँ स्टार्टर र मुख्य भोजपछि एउटा एकदमै विशेष समापन हुन्छ। अब प्रश्न उठ्छ कि यो यत्तिकै चलनचल्तीमा आएको हो वा यसको पछाडि कुनै वैज्ञानिक कारण छ?
ल, अब यो भोजलाई अलि फरक नजरले हेरौँ है त। एक एक गरेर यसका हरेक चरणलाई केलाएर हेर्दा थाहा हुन्छ कि यहाँ पस्किने हरेक परिकारको आआफ्नै विशेष भूमिका छ, जुन सोचेरै डिजाइन गरेरै राखिएको हो। हो, यो यत्तिकै जे मन लाग्यो त्यही राखेको परिकारहरूको थुप्रो बिल्कुलै होइन। यो त शुद्ध विज्ञान हो। नेवारी भोजको पहिलो गाँसदेखि अन्तिमसम्म हरेक कुराको एउटा खास उद्देश्य छ र त्यो उद्देश्य स्वादभन्दा धेरै पर हाम्रो पाचन प्रणालीसँग जोडिएको छ।
भोजको यात्रा सुरु हुन्छ पहिलो चरण समयबजीबाट। तर यो भोक जगाउने स्टार्टर मात्र होइन है। यसले त आउँदै गरेको भव्य भोजनको लागि हाम्रो शरीरलाई तयार पार्ने एकदमै महत्त्वपूर्ण काम गर्छ।
समयबजी भनेको भोजको औपचारिक सुरुवात हो। यसले हाम्रो स्वादका ग्रन्थीहरूलाई त जगाउँछ नै, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यसले हाम्रो पाचन प्रणालीलाई एउटा सिग्नल दिन्छ कि अब पेटमा भारी भोजन आउँदैछ, तयार हो। त्यसैले यो सुरुवात मात्र होइन, यो त शरीरको लागि एउटा वैज्ञानिक तयारी हो।
ल, अब मुख्य भोज चलिरहेको छ, थरीथरीका परिकारहरू आइरहेका छन्। ठ्याक्कै त्यही बीचमा एउटा अनौठो चिज आउँछ। यसलाई एक किसिमको रिसेट भन्दा पनि हुन्छ, जसले पुरै भोजनको अनुभवलाई नै एउटा नयाँ मोड दिन्छ।
हो, यसलाई भनिन्छ पाउँ क्वा। लप्सीबाट बनेको यो अमिलो नुनिलो सुपले स्वादलाई पुरै ताजा बनाइदिन्छ र पाचनमा पनि सघाउँछ। गहरो परिकारहरू खाँदा खाँदा यो त मुखको स्वाद फेर्ने रिसेट बटन जस्तै हो।
तर यो सुपको असली जादु त यसको सामग्रीमा लुकेको छ। यसमा हालेको हिङले पाचन प्रक्रियालाई तेज बनाउँछ अनि बिरेनुनले त्यो गहरो खानाले भरिएको पेटलाई आराम दिन्छ। भनेपछि यो स्वादको लागि मात्रै होइन, यो त एउटा औषधीय समाधान पनि रहेछ।
अब हामी भोजको त्यो भागमा आइपुग्यौं जसले यो पुरै प्रक्रियालाई साँच्चीकै वैज्ञानिक र अद्वितीय बनाउँछ। त्यो हो यसको समापन। र यो कुनै सामान्य गुलियो खानेकुरा वा डेजर्ट होइन, यो त सम्पूर्ण भोजनको सार हो। भोजको अन्त्यमा दही, मिठाई अनि एउटा विशेष सलाद आउँछ जसलाई सिसापुसा भनिन्छ। अब दही र मिठाई त सामान्य नै लाग्यो होला, तर यो सिसापुसा चाहिँ आखिर हो के त?
सिसापुसालाई आधुनिक भाषामा नेगेटिभ डाइट सलाद भन्न मिल्छ। यसको मतलब के हो भने यो सलादबाट जति क्यालोरी पाइन्छ नि, त्यसलाई पचाउन शरीरले त्योभन्दा बढी क्यालोरी खर्च गर्छ। यसको एउटै मात्र उद्देश्य छ, भर्खरै खाएको चिल्लो र गहरो खानालाई पचाउन मद्दत गर्नुहोस्। सोच्नुहोस् त, अहिलेको आधुनिक डाइटिङको कन्सेप्ट हाम्रो परम्परामा सयौं वर्षदेखि छ। अनि यसको शक्ति कहाँबाट आउँछ? काँचो टुसा उम्रेको केराउ र काँचो मुलाबाट। यी काँचो सामग्रीहरूमा यस्तो प्राकृतिक एन्जाइम हुन्छ जसले हाम्रो शरीरलाई चिल्लो र गहरो खाना टुक्राएर पचाउन सक्रिय रूपले मद्दत गर्छ। यो त प्रकृतिले नै दिएको डाइजेस्टिभ एड जस्तै भयो।
र यो भनाइले सबै कुराको सार बताउँछ। भोजनको अन्त्यसम्म खानु भनेको केवल परम्परा धान्नु मात्रै होइन रहेछ, यो त एउटा वैज्ञानिक पाचन प्रक्रियालाई पूरा गर्नु रहेछ। कति गहिरो ज्ञान, होइन त?
ल, यो अद्भुत वैज्ञानिक ज्ञान त हामीले बुझ्यौं, तर के यसलाई हाम्रो भान्साबाट बाहिर निकालेर संसार सामु देखाउन सकिन्छ? अब अलिकति फरक कुरा गरौँ। पर्यटनको मेन्युमा यसको स्थान के हुन सक्छ? हो, यो पुरै विश्लेषण पर्यटन प्रशिक्षक विनय शाक्यको विचारमा आधारित छ। उहाँको नजरमा यो वैज्ञानिक भोज खाना मात्रै होइन, यो त सांस्कृतिक पर्यटनको लागि एउटा सुनौलो ढोका हो।
उहाँको सोच एकदमै स्पष्ट छ। यदि बाहिरबाट आउने पाहुनाहरूलाई खाना मात्र नखुवाएर हरेक परिकारको पछाडिको विज्ञान र त्यसको उद्देश्य पनि सँगसँगै बुझाउन सकियो भने भोज पर्यटन भन्ने एउटा पुरै नयाँ आयाम नै सुरु हुन सक्छ।
एकछिन कल्पना गरौँ त, पर्यटकहरूलाई परम्परागत भोजमा स्वागत गरिन्छ। उनीहरूले केवल स्वाद लिँदैनन्, हरेक परिकार पछाडिको विज्ञान र हाम्रो पुर्खाको ज्ञान पनि बुझ्छन्। अनि उनीहरूले तिरेको पैसाले स्थानीय अर्थतन्त्रलाई पनि बलियो बनाउँछ र सबभन्दा ठूलो कुरा, हाम्रो यो अमूल्य परम्पराको संरक्षण पनि हुन्छ।
यो त साँच्चीकै विन-विन अवस्था हो। एकातिर स्थानीय समुदायले आर्थिक रूपमा फाइदा पाउँछन् अनि अर्कोतिर हाम्रो सयौं वर्ष पुरानो खाद्य परम्परा हराएर जाँदैन, बरु जीवित रहन्छ र सम्मानित हुन्छ।
अन्त्यमा कुरा खानाको मात्र रहेन, यो त एउटा परम्परागत भोजनलाई कसरी अद्वितीय सांस्कृतिक अनुभवमा बदल्ने र त्यसलाई स्थानीय समुदायको लागि एउटा शक्तिशाली आर्थिक इन्जिन बनाउने भन्ने दृष्टिकोण हो।
नेवारी भोज त एउटा सानो उदाहरण मात्र हो, तर यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। हाम्रो आफ्नै घर, हाम्रो समुदायमा खाइने अरू परम्परागत खानेकुराहरूमा यस्तै कस्ता कस्ता वैज्ञानिक रहस्य र ज्ञान लुकेर बसेका होलान्? अर्को पटक खाना खाँदा एकपटक यो कुरा सोचेर हेर्नुहोला है त।